नेपालको पूर्वी पहाडमा अवस्थित एउटा सुन्दर गाउँपालिका नेचासल्यान गाउँपालिका, जहाँ प्रकृति र परम्परा एकैसाथ बाँच्दछन्। यहाँको माटोमा संस्कृति र पहिचान गहिरोसँग रोपिएको छ। यही भूमि साक्षी बन्यो जब इतिहासमै पहिलो पटक नेचासल्यान गाउँपालिका वार्ड नम्बर 5 मा किराँत राई बाइङ बायुङ समुदायले किराँती बाइङ बायुङहरूको उभौली लिङ्मो एवं वाक्साको शुभकामना आदान प्रदान तथा धनुकाँड प्रतियोगिता कार्यक्रम आयोजना गरी 2082 को उभौली पर्वलाई श्रद्धा र उत्साहका साथ मनायो। उक्त कार्यक्रमलाई नेचासल्यान गाउँपालिका वार्ड नम्बर 5 को प्रायोजन साथै सांस्कृतिक अभियन्ताहरूको अगुवाईमा सम्पन्न भएको थियो। कार्यक्रममा गाउँपालिकाका जनप्रतिनिधिहरू, बुढापाकाहरू, सांस्कृतिक अभियन्ता, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू साथै किराँत समुदायबाट मात्र नभई विभिन्न समुदायका मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो। तपाई हामीलाई अचम्म लाग्न सक्छ, यस कार्यक्रमलाई नेचासल्यान गाउँपालिकाका अध्यक्ष तथा उक्त कार्यक्रमका प्रमुख अतिथि धनजन राईले झ्याम्टा बजाई चोखो जाँडले स्टेजमा छर्केर उद्घाटन गर्नुभएको हो।
पुर्खाको विरासत, युवाको अभिमान, संस्कृति जोगाउने हाम्रो अभियान किराँती बायुङहरूको उभौली लिङ्गो एवं वाक्साको शुभकामना आदान प्रदान तथा धनुकाँड प्रतियोगिता कार्यक्रम मिति 2082 वैशाख 29 गते सोमबार। आयोजक प्रायोजक नेचासल्यान गाउँपालिका वार्ड नम्बर 5 सोलुखुम्बु। आयोजक किराँत राई बाहिङ बायुङ समुदाय नेचासल्यान 5 सोलुखुम्बु। धन्यवाद।
उभौली किराँत समुदायको महान पर्व हो। यो पर्व वसन्त ऋतुको अन्त्य र वर्षा ऋतुको आगमनको संकेत पनि हो। कृषक सभ्यताको प्रारम्भसँगै जोडिएको यो बेला पितृपुर्खाहरूलाई प्रकृतिको हिस्सा बनाएकोमा धन्यवाद व्यक्त गर्दै बालीनाली राम्रो होस्, विपद टाढा रहोस् भन्ने कामनासहित प्रकृतिलाई धन्यवाद दिइन्छ। कार्यक्रममा बोल्दै गाउँपालिकाका अध्यक्ष तथा उक्त कार्यक्रमका प्रमुख अतिथि धनजन राईले इतिहासमा पहिलो पटक यति हर्ष उल्लासका साथ उभौली मनाउन पाएकोमा खुसी व्यक्त गर्दै आउने दिनमा पनि संस्कृति बचाउने कार्यक्रम गर्न सल्लाह दिनुभयो।
यो आयोजक साथीहरूले जति मेहनत गर्नुभएको छ, यो कार्यक्रम पहिलो चरणमा हो, निकै मेहनत गर्नुभएको छ। यसमा वडाध्यक्ष आफै पनि लाग्नु भएको छ। म पनि यही बाइङ परिवारको एउटा सदस्य भएको हुनाले म गौरव चाहन्छु। यहाँ गैर थुलुङहरू गैर बाइङ हुनुहुन्छ, अन्य धेरै समुदायहरू हुनुहुन्छ। उहाँहरूको पनि आफ्नो धर्म, संस्कार, संस्कृतिलाई हामी त्यत्तिकै सम्मान गर्दछौँ। आज यस वडाका विशेष गरी बाइङ परिवारका अगुवा नेतृत्व पङ्क्तिले जे मेहनत गर्नुभएको छ, आयोजक साथीहरूले जसरी दुःख कष्ट गरेर यो अवस्थामा ल्याउनु भएको छ र मलाई प्रमुख आतिथ्यको जिम्मेवारी दिनुभएको छ, म तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनहरू यी यस्ता कार्यक्रम अझ व्यवस्थित हुनेछन्, अझ सङ्गठित हुनेछन्, लोप हुन लागेका संस्कार र संस्कृतिको संरक्षण गर्नेछन् र एउटा धार्मिक परिवेश र हामी उभौली पर्वको नाताले विभिन्न क्षेत्र, बस्ती, भूगोल र दूरदराज बस्ने विशेष गरी बाइङ परिवारप्रति आगामी दिनहरू झन् सङ्गठित र आफ्नो संस्कारप्रति प्रतिबद्ध रहनेछौँ भन्ने मैले विश्वास लिएको छु। विशेष गरी हेमन्त राई वडा अध्यक्षज्यू र हाम्रा निर्वाचित साथीहरूले जसरी लागेर इतिहासमा पहिलोचोटि, काठमाडौँमा धेरैचोटि भयो होला, तर यो दूरदराजमा हामी जन्मेकै भूमिमा, हाम्रो सालनाल गाडिएकै भूमिमा आज इतिहासमा पहिलोचोटि यो कार्यक्रम गर्नुभयो, जसको नाति अगुवा र यो आयोजकप्रति म हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम भव्यताका साथ सफल भएको मलाई अनुभूति भएको छ।
यस कार्यक्रमको आकर्षण भनेको सेग्रोसिली नाच हो।
बाइङ बायुङ समुदायका दाजुभाइ दिदीबहिनीहरूले झरझोसीको पहिरनमा सजिएर सेग्रो तथा लिङ्मो वाक्सा सिडिनाच प्रस्तुत गर्नुभएको थियो।
त्यस्तै गरेर सम्पूर्ण
उक्त कार्यक्रममा अरू पनि थुप्रै आकर्षक दृश्यहरू देखिन्थ्यो। एक साइडमा धनुकाँड प्रतियोगिता चलिरहेको थियो त अर्कोतिर सेल्फी पोइन्टमा सेल्फी खिच्नेहरूको भिड उत्तिकै देखिन्थ्यो। धनुकाँड प्रतियोगितामा राजन कुमार मगर प्रथम, विपिन बायुङ राई द्वितीय र सुदीप खालिङले तेस्रो स्थान प्राप्त गर्नुभयो। साथै उक्त कार्यक्रममा नक्सो सेलेमी मुलुमीलाई सम्मान तथा मायाको चिनो वितरण पनि गरिएको थियो। यो पर्व किराँत समुदायको साझा पर्व हो। यसलाई संस्थागत गर्दै लैजान आवश्यक देखिन्छ।
नेचासल्यान गाउँपालिका सबै जातीय विविधताको गाउँपालिका। हामी नेचासल्यान गाउँवासी, अर्ग्यानिक गाउँवासी र आज हाम्रो आफ्नो मौलिक संस्कार संस्कृतिको बीचमा रहँदा हामी सबै हिसाबले एकदमै धनी छौँ र सौभाग्यवान छौँ भन्ने महसुस भइरहेको छ। र यो विरासत, यो इतिहासलाई कायम गर्नको लागि हामी सबैजना एकजुट हुन जरुरी छ।
अबको हाम्रो सम्पत्तिहरू यस्तै उभौलीहरू हुन्, अन्य लोसारहरू होलान्, अन्य विभिन्न सामुदायिक हिसाबले अन्य विभिन्न सांस्कारिक कुराहरू होला। ती कुराहरूलाई आफ्नो क्षेत्रबाट हामी सबैले जगेर्ना गर्नुपर्छ र ऐतिहासिक रूपमा अबको दोस्रो पुस्तालाई हामीले सचेतनाको हिसाबले यी सबै सम्पत्तिहरू, यी सबै संस्कारिक कुराहरू र सांस्कृतिक कुराहरू नै अबका हाम्रा सम्पत्ति हुन् भन्ने सचेत गराउनुपर्छ भन्ने म लाग्छ र त्यसै अनुसार अब हामी सबै लाग्नुपर्छ भन्ने तपाईहरूलाई आग्रह र अनुरोध गर्दै।
हामी अरूको सभ्यता, अरूको संस्कार र अरूको संस्कृतिमाथि धावा बोल्दैनौँ, तर हाम्रो आफ्नै सभ्यता छ, हाम्रो आफ्नै संस्कार छ, जसले हामीलाई आजसम्म हाम्रो चाहिँ मुद्दुमको संस्कारबाट, मुद्दुमको सभ्यताबाट र मुद्दुमको दर्शनबाट आजसम्म हामी सञ्चालित छौँ। तर यही मुद्दुमको दर्शनलाई स्वीकार गर्न नसक्ने एउटा सत्ता छ आज हाम्रो अगाडि सामुन्नेमा। यस सत्ताको प्रतिवाद गरेर हामीले हाम्रो सभ्यतालाई, हाम्रो संस्कार र भाषा संस्कृतिलाई संरक्षण गर्नुपर्ने चाहिँ जरुरी आवश्यकता हामीले महसुस गरेका छौँ।
उभौली हाम्रो संस्कार हो, पहिचान हो। यो पर्वले हामीलाई पुर्खाको सम्झना दिलाउँछ। आजका दिन हामीले देखाएका यी परम्परागत कला र संस्कृति हाम्रा सम्पदा हुन्। यसलाई बचाउन हामी सबैको साझा जिम्मेवारी रहेको भन्दै उक्त कार्यक्रमका सभापति हेमन्त राईले बताउनुभयो।
कार्यक्रम सफल हुँदै गर्दाखेरि यो टिमलाई, यो कन्सेप्टलाई सफल बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेलिदिनु हुने यस वडाका वडाध्यक्ष राजनज्यूप्रति पनि म हार्दिक धन्यवाद आभार प्रकट गर्दछु। त्यसै गरी गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण टोल सङ्घ संस्था र व्यक्ति व्यक्तित्वहरूलाई पनि म सम्झन चाहन्छु। यो कार्यक्रम वास्तवमै हामीले सोचे भन्दा धेरै सफल बनाएका छौँ। त्यसैले म सबैलाई धन्यवाद टक्राउँदै धेरै लामो कुराहरू म गर्न चाहन्न। जति पनि हामीलाई साथ दिनुभयो त्यस र हौसला दिनुभयो, प्रेरित गर्नुभयो र फेरि पनि हामी यसै गरी अन्य कार्यक्रमहरू, अन्य उभौलीमा पनि फेरि कार्यक्रम गर्न सक्नुपर्छ र निरन्तरता दिन सक्नुपर्छ। त्यसको लागि पनि तपाईँहरू यत्तिकै जोस, जागर र हौसला प्रदान गर्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। र यति भन्दै म आफ्नो यो छोटो भनाइलाई पनि अन्त्य गर्दै आजको यो औपचारिक कार्यक्रमलाई पनि यही सम्पन्न भएको घोषणा गर्दै म सबैलाई पनि फेरि धन्यवाद अनि वखरा टक्राउँदै बिदा हुन चाहन्छु। धन्यवाद।
नेचासल्यान गाउँपालिका वार्ड नम्बर 5 मा आयोजित यस कार्यक्रमले स्मरण गरायो कि हाम्रो संस्कृतिमा जीवन छ, हाम्रो संस्कृतिमा भविष्य छ। संस्कृति हाम्रो गौरव हो, संरक्षण गरौँ, सशक्त बनाऔँ।
मौलिक हाम्रो पहिचान।